हेलो, नमस्ते, शुभ प्रभात सबैजनालाई। सर्वप्रथम त आज नागपञ्चमीको सबैलाई मंगलमय शुभकामना है, नागपञ्चमीको धेरै धेरै शुभकामना। र यहाँ चाहिँ आज म चाहिँ गुरुजीहरू आउनु भएको र म चाहिँ आफै गएर नाग किनेर लिएर आएर आफै मन्त्र पढ्नु पऱ्यो भन्दै भन्दै थिएँ कि ठक्कै गुरुबा आउनु भएको छ होइन। यहाँ टाँसिएर आज नागपञ्चमी है, यहाँ आज नागको पूजासुजा गरियो होइन। धेरै खुसी लाग्यो मलाई चाहिँ कि यो चाडपर्वहरू भन्ने बित्तिकै साह्रो खुसी लाग्छ, कति आनन्द लाग्छ कि। अहिले मौसम पनि त्यस्तै छ है, चेन्ज भएछ, हल्का हल्का चिसो बढ्दैछ। अब दसैँ नजिकै आइसकेको छ नागपञ्चमी। अन्त म त गुरुजी आउनु हुँदैन भनेर अनि आमालाई भने पनि म त नाग आफै किन्नु पऱ्यो, मन्त्रहरू पढ्नु पऱ्यो आफै भनेर टक्कै आइपुग्नु भएको छ। अब पहिला पहिलातिर कतिजना आउनुहुन्थ्यो है, अहिले कमै आउनुहुन्छ। र उहाँ चाहिँ यहाँ सिङताममा बस्नुहुन्छ सिक्किममा। उहाँ चाहिँ नेपालकै हुँदो रहेछ गुरुजी चाहिँ, 30 वर्ष, 30-32 वर्ष भयो अनि झापाको हुँदो रहेछ। आएर यहाँ पूजा गरेर टाँस्तिर जानुभयो, धेरै खुसी लाग्यो। ल है सबैजना दसैँ आयो दसैँ। ल फेरि पनि तपाईँहरूलाई नागपञ्चमीको हार्दिक मंगलमय शुभकामना। सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, बाँचिरहनुहोस्, हाँसिरहनुहोस्। Thank you so much. शुभ प्रभात।